हजुर, थोरै परिचय दिएर।
मेरो चाहिँ नमस्कार हैन, मेरो किरण जाबिगु हो, फालेलुङ 4 लाफे।
हजुर, लाफेबाट।
हजुर
हुन्छ, तपाईँलाई मैले अब मनोरञ्जनबाट दुईवटा क्वेसन सोधेँ होइन।
हजुर।
दुईवटा क्वेसनमा तपाईँले 1 देखि 13 सम्म जुनै पनि नम्बर छान्न सक्नुहुन्छ।
लु 11 ल न।
11। लिम्बू भाषामा म तिमीलाई माया गर्छु भन्दा के भनिन्छ?
लिम्बू भाषामा हैन, लिम्बू भाषामा म तिमीलाई माया गर्छु भन्दाखेरि लुङमा तुक्ने।
लिम्बू भाषामा लुङमा तुक्ने। ल, एउटा मिलाइसक्नुभएको छ, किनभने तपाईँ लिम्बू नै पर्नुभयो, त्यही भएर तपाईँ लिम्बू पर्नुभयो, त्यही भएर तपाईँले एउटा मार्क्स जितिसक्नु भएको छ। अब अर्को नम्बर तपाईँले चुज गर्न सक्नुहुन्छ फेरि।
अर्को नम्बर 8।
8 नम्बर। ल, 8 नम्बरमा रोज्नु भएको छ है त। ल, शरीरको त्यो कुन हिस्सा हो जहाँ कहिल्यै पसिना आउँदैन? शरीरको कुन हिस्सा हो जो चाहिँ पसिना कहिल्यै नआउने?
हौ त्यो त
पसिना आउँदैन है।
कपाल होला हौ।
होइन, हिस्सा चाहिँ कपाल भन्दा पनि हिस्सा कपालमा नै हो, तर कपाल चाहिँ अर्कै भइदियो होइन।
ए हिस्सा
पसिना आउँदैन हाम्रो शरीरमा, त्यस्तो हुन्छ।
नङ होला।
नङ ठिकै हो, नङ पनि ल जान्नु भएको छ, नङ पनि हो, नङमा पनि पसिना आउँदैन।
हजुर आउँदैन।
अनि अर्को ओठमा पनि हो है। हुन्छ, दुईवटा प्रश्न मिलाइसक्नु भएको छ हाम्रो किरणजीले। अब हामी मनोरञ्जनबाट सकियो, अब विज्ञानबाट सोध्छु ल। विज्ञानबाट हजुर
12वटा हो, 12वटामा 11।
11 नम्बर नि।
हजुर।
ल आयो है त। फालेलुङमा अत्यन्तै दुर्लभ र संरक्षण गरेको वन्य जन्तु के हो?
रेड पन्डा।
ल, यो पनि जितिसक्नु भएको छ है, प्राइज त पाउनु आँट्नु भएको छ है। ल, अब फेरि अर्को पनि प्रश्न तपाईँ चोइस गर्न सक्नुहुन्छ।
अर्को 7।
हजुर, 7। ल, 7मा छ। फालेलुङमा कतिवटा वडाहरू छन्? सजिलो छ त होइन, 8वटा।
8वटा।
ल, अब दुईवटा मात्रै मिलाउनु छ है उहाँले।
8वटा।
ल, अब राजनीतिकबाट सोधिन्छ ल। 15सम्म रहेछ, कुन नम्बर चोइस गर्न सक्नुहुन्छ?
13।
ल, 13मा रहेछ। एमसिसीको पुरा नाम के हो? पुरा अर्थ
लु त्यो चाहिँ थाहा भएन।
एमसिसीको पुरा अर्थ थाहा छैन?
हजुर थाहा छैन त्यो चाहिँ।
ल, थाहा छैन भने अब भिडियोमा हेर्दै हुनुहुन्छ भने कमेन्ट उहाँले नै गर्नुहुन्छ है। ल, ठिकै छ, यो पनि तपाईँलाई म सुटुकै देखाउने छु ल, यो चाहिँ तपाईँलाई थाहा छैन होला, यहाँ लेखेको छु।
हुन्छ।
हुन्छ, अब अर्को फेरि क्वेसन तपाईँले चोइस गर्न सक्नुहुन्छ।
7
7। ल, 7 भनेपछि माओवादी जनयुद्ध कहिले सुरु भयो? मितिदेखि महिना र गति पनि जान्नु पर्यो।
महिना र गते
सालै जान्दा नै भयो। कहिलेदेखि माओवादी जनयुद्ध सुरु भयो? ल, हामीले त भएको।
2051 होला हौ।
अझै एकचोटि चान्स उहाँलाई, एकचोटि चान्स।
अझै एकचोटि हो कि 52 हो? 52 जस्तो पनि लाग्छ।
लु, क्लियर गर्नुहोस्।
लगभग जनयुद्ध चाहिँ फागुन 2 गते चाहिँ सुरु भएको हो, तर साल चाहिँ त्यति कन्फर्म भएन।
झन्डै झन्डै भेट्यो। ल, ठिकै छ, तपाईँले मिलाउनु भइसक्यो, मिलाउनु भइसक्यो भन्नु 52 हो होइन, 52 हो। र उहाँले एउटा मात्रै मिलाउनु भएन, त्यो पनि उहाँलाई म एउटा प्राइज दिन्छु ल, किनभने सुरु उहाँ हुनुहुन्छ, त्यही भएर। ल, उहाँले प्राइज पाउनु भएको छ है यतिखेर। प्राइज हात मिलाउनु उहाँसँग, ताली गरिदिउँ है सबैजनाले। ल, उहाँले प्राइज पाउनु भएको छ। धेरै प्राइज चाहिँ दिनु सक्दिनँ किनभने गाह्रो छ होइन, एउटा रिचार्ज मात्रै पाउनुभयो ल, त्यो पनि 50को मात्रै हो। ल, तपाईँले यहाँबाट एउटा लिन सक्नुहुन्छ।